Hello guys, welcome back next day with next vlog. Welcome back to my YouTube channel. दसैँको टीका भइसक्यो, लगभग भइसक्यो होला, 12 बजिसक्यो। 12 बजिसकेपछि सबै टीका लगाइसक्नु होला, लगाउँदै हुनुहुन्छ होला केहीले। अनि म चाहिँ आज कहाँ जाँदैछु भन्दा हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला। म चाहिँ अहिले रुममै छु। रुमको हालत यस्तो छ, कहाँ के छ कहाँ के छ बाल छैन। ल गाइज, म आइसकेँ, हिँडिरहेको छु। आजको हाम्रो कहाँसम्म यात्रा छ भनेपछि राष्ट्रपति कार्यालयमा गएर टीका लाउने प्लान छ, त्यही जाँदैछु। थाहा छैन गएर त्यो अवसर मलाई प्राप्त हुन्छ कि हुँदैन थाहा छैन, जाँदैछु। अनि के छ, दसैँको टीका टाला भइसक्यो होला है, ठिकै छ, राम्रोसँग दसैँ मनाउनु। म पनि जाँदैछु, के कस्तो हुन्छ कति बाँकी थाहा छैन, हिँडेर जानुपर्ने छ। आज यस्तो काठमाडौँको चिसो चिसो ठाउँ दसैँको दिन नुहाउनु पऱ्यो है, नुहाउनु पऱ्यो। पानी परेर एकदमै चिसो छ फेरि आज, त्यो पनि नुहाइहालेँ मैले। पानी परिदिरहेको छ दसैँको बेलामा, त्यही पनि अहिले चाहिँ पानी फाटिरहेको छ, राम्रो भइरहेको छ अहिले चाहिँ। आज बाटोहरू पनि एकदमै सुनसान छ, दसैँको अवसर भएर पनि होला। रङ बाटो हिँडेर जस्तो लाग्यो, लोकेसन हेरिरहेको थिएँ, अलि रङ जस्तो भने म अलि तलको रोड जानुपर्ने, अलि माथिको रोडबाट आएछु। अब त्यहाँनिर मैले फेरि क्रस गर्छु तलतिर। यस्तै छ नयाँ ठाउँ, चिन्दै घुम्दै हेर्दै सोध्दै हिँड्नु त भने नयाँ अलि रङ बाटो हिँडेर आएको छु। रङ बाटो भन्दा पनि साइड त एउटै साइड, तर गल्ली फरक के यस्तो रहेछ, केही छैन। नक्साल भगवती मन्दिर भनेर आइपुगेको छु। यो सही हो, म रङ बाटो हिँडेर आएको छु। कहाँबाट जाउँ त भनेर सोध्नुपर्दा ट्राफिक दाइलाई सोध्छु मैले, ट्राफिक दाइलाई सोध्छु। सर, नक्साल भन्ने कहाँनिर पर्छ? ए हो, आधी घन्टाको बाटो आज 2 घन्टा लाग्ला जस्तो छ। कसरी पुग्ने हो, गाह्रो छ हौ। अब पुग्नु त पुगिन्छ तर अलि टाइम लाग्छ, त्यही हो। म तलतिर जानुपर्ने ठाउँमा माथितिर आएछु क्या, तर म साइड त एउटा सही साइडमा हिँडिरहेको छु, तर तलको गल्ली जानुपर्ने माथिको गल्लीबाट आएछु, त्यति मात्र फरक हो। म चोकदेखि तलतिर गयो भने मैले भेटाइहाल्छु, तर म यही बाटो हिँडेर पुग्छु है त, त्यो कुरो। अनि आज दसैँको चहलपहल, दसैँ भावनाले पनि रोडहरू एकदमै खाली छ। सधैँ यस्तो त हुँदैन है, काठमाडौँको रोडहरू यस्तो कहाँ होला सधैँ। क्या सही छ नि हाम्रो दृश्य। हामी बाल छैन, हामी अन्त हिँड्ने हो, हामी जसरी पनि गन्तव्यमा पुग्ने हो। ठाउँसँग हामीलाई मतलब छैन, बाटो साटो मतलब छैन, जहाँबाट पनि पुग्ने हो। पानी पर्दैन भने त पानी पर्न आँट्यो त हो, छाता साता छैन, रुझाउँछ कि हो। पानी पर्दैन भने त पानी पऱ्यो त, पानी पऱ्यो भने समस्या भइहाल्छ, धेरै गाह्रो हुन्छ पानी पऱ्यो भने त। राष्ट्रपति कार्यालय पुग्न सकिन्छ माथि, थाहा छ कि छैन हजुरलाई?
मलाई थाहा भएन।
हो,
यहाँबाट जानु, यहाँनिर गेट आउँछ हाम्रो, त्यहाँनिर सोध्नु न है, भनिदिन्छ।
हुन्छ। म सोध्दै हिँडिरहेको छु त्यही पनि, तर मलाई थाहा छ त, तर पनि सोध्दै हिँडिरहेको छु थाहा छ छैन भनेर। भर्खरको एउटा पुलिस सर हुँदो रहेछ, तर मान्छे भर्खरको हुँदो रहेछ, तर पनि सर भनेर सम्मान गर्नु परिहाल्यो होइन त। दुरुपयोग अनुसन्धान कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेर्ने रहेछ। पानी पर्दैन भन्दा भन्दै पानी पर्न आँट्यो, सानो सानो पानी परिरहेछ। म वेट गरिरहेको छु, पानी परेर किन हिँड्नु के भनेर। भाटभटेनीनिर आइपुगेको छु म, भाटभटेनी सुपर स्टोर काठमाडौँ। यहाँनिर वेट गरिरहेको छु, एकछिनपछि पानी बित्दिन्छ होला सायद, त्यसपछि जाउँला नि त, हतार किन। काठमाडौँको बजार घुम्न गाह्रो छ, कता हो के हो त्यो थाहा छैन, ठिक छैन, जता पनि यस्तो यस्तो लाग्छ। यो चोक हो कि उताको चोक हो कि, अलि जहाँ पनि त्यस्तै छ। म पुग्छु पुग्दैन गाइस भन्नै पऱ्यो के, म पुग्छु पुग्दैन पहिला।
आज राष्ट्रपति कार्यालय गएर टीका लाउने सोचमा छु। सायद मैले त्यहाँ गएर टीका लगाएपछि मैले यो भिडियो अपलोड गर्छु, नत्र भने भिडियो अपलोड गर्दैन मैले। अनि फोकटमा किन गर्ने? पक्कै पनि अब सर्वसाधारणलाई खुला गरिसकेपछि हामीलाई पनि पाइन्छ होला, हामी पनि पाउँछ होला राष्ट्रपतिसँग भेट्न। त्यो पनि ठुलो कुरा हो के। आशीर्वाद लिने, टीका लाउने राष्ट्रपतिसँग भनेको चाहिँ चान्चुने कुरा हो त, होइन नि? ठिकै छ। सर्वसाधारणको लागि टीका लाउने समय चाहिँ 3 बजेदेखि हो। म चाहिँ 3 बज्नुभन्दा अलि अगाडि नै आएको छु। लगभग 2 बज्यो होला अहिले। त्यो अलि अगाडि जानु पऱ्यो नि त, अब भन्न सकिन्न कति बेला पुगिन्छ। ट्याक्क यहाँनिर थाहा पाएको भए पो यहीँनिर जान्छु भन्ने हो। कहाँनिर हो खोज्दै जानु छ, त्यही भएर अलि अगाडि आएको म। खै कस बेला पुगिन्छ, पुग्दाखेरि सायद 3 बज्न पनि सक्छ, भन्न सकिँदैन। बाटो सधैँ यस्तै खुल्ला तरिकाले हिँड्न पाइने यस्तै भए पो मजा आउँछ के। त्यो भिड हुन्छ पछि आज चाहिँ खुल्ला छ, चिल छ क्या समय पनि आजको है। अझै लाग्छ होला, आज 15 मिनट लाग्छ कि। चिल्ला चिल्ला कार मात्र सरर सरर गुड्छन्, हामी लखर लखर हिँड्नु परिरहेछ काठमाडौँको फुटपाथमा। यस्तै हो चल्छ नेपालमा भन्ने त नि। म हिँडेको लगभग 10 मिनट भइसक्यो। 10 मिनट हिँड्दा पनि आउँदैन त्यो ठाउँमा चाहिँ, कति हिँड्नुपर्ने हौ। रातो टीका निधारमा टलक्क टल्कायो, मान्छेहरू कारमा सरर भुइँकायो। बिजुलीको तार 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 कारलाई पनि दसैँ मनाइदिइरहेको छन् हौ, मालाहरू लगाइदिएर टिकाहरू लगाइदिएर है। That's good. म लगभग लक्ष्यको अब नजिक नजिक आइपुगेको छु है। एकैछिन पुग्छु, एकैछिन हुनाले 1 मिनट लाग्छ लगभग, 1 मिनटपछि टक्क पुगिन्छ हौ। स्कुल अरे राष्ट्रपति भवन रोडको नाम चाहिँ के हो थाहा भएन मलाई। हावा हिँडिरहेको छ, कहाँ हिँडिरहेको छ, कहाँ हिँडिरहेको छ। दसैँको त्यस्तो गेटअप त छैन हो, तिहारतिर आउनुपर्छ गेटअप, दसैँमा यस्तो गेटअप छैन। मैले त्यहाँनिर कलेजमा पढेर थाहा पाएको यो ठाउँको नाम महाराजगञ्ज हो, महाराजगञ्ज हो रहेछ यो ठाउँमा। कार मात्रै हिँड्छ नि त आज त, गाडी अरू छैन के भन्ने जस्तो, बाइकहरू त देखिँदैन, ट्याक्सी र कारभन्दा अरू देखिँदैन आज त। के विधि अचम्म भएको, बाइकहरू फटाफट चलिरहन्, गाडीहरू 4 पाङ्ग्रे भन्दा 2 पाङ्ग्रे धेरै हुन्थ्यो भने आज 2 पाङ्ग्रे भन्दा 4 पाङ्ग्रेले मार्केट लिइरहेको छ क्या। यहाँबाट म लेफ्ट मोडिनुपर्छ, राष्ट्रिय प्रहरी प्रशिक्षा प्रतिष्ठान, यहाँबाट म लेफ्ट जानुपर्छ, त्यसपछि पुगिन्छ। राष्ट्रपति कार्यालय चाहिँ यही हो। कुरो के हो भने अहिले चाहिँ सुचारू भएको छैन जस्तो छ, एकछिन वेट गर्नु पर्ला। यहीँ हो राष्ट्रपति कार्यालय। 3 बजे हो गाइस, समय छ अझै, त्यही भएर एकछिन वेट गर्नुपर्छ जस्तो छ। पुरो बाहिर पुलिसहरू यसो बसिरहनु भएको छ। एकछिन अब यसो रेस्ट हान्नु पऱ्यो, के पिम्पल आएर गाह्रो भएको छ हौ। एकछिन वेट गर्नुपर्छ, कति वेट गर्नुपर्ने हो, 15-20 मिनट वेट गर्नुपर्छ होला सायद। ठिकै छ, वेट गर्नु रेडी हो। यसो बस्नुभन्दा यसो मात्र घुमेर आइदिउँ भनेर जाँदैछु। एकछिन भए पनि बस्न बोर लाग्यो क्या, त्यही भएर यसो घुमिदिउँ, माथि पुगिदिउँ भनेर कस्तो ठाउँ पनि देखिन्छ है। राष्ट्रपति बस्ने ठाउँ त चिल रहेछ क्या, टक्कै माथितिर जङ्गल यस्तो बजार भन नि त राम्रो ठाउँ के है, त्यत्तिकै बसेन होला, राम्रै ठाउँ रहेछ। पुरै झिमझिम झिमझिम थियो, मैले चाहिँ पुछेको राम्रो आएको छ अहिले त, क्लियर आयो। त्यही हो, माथिसम्म पुग्दिउँ भनेर हिँडिरहेको छु। बस्दा पनि बोर लाग्यो, त्यही भएर ठाउँ पनि हेरिन्छ नि त, कस्तो छ के छ भनेर थाहा हुन्छ नि त। फुटपाथ चाहिँ सही छ क्या, टक्क हरियाली यताउति। आज वास्तव भन्नुपर्दा धेरै ठाउँमा पानी परिरहेको छ, काठमाडौँ चाहिँ पानी परिदिरहेको छैन कि, बिहान चाहिँ परिरहेको थियो है, अहिले चाहिँ पानी परिरहेको छ, एकदमै राम्रो गरिरहेको छ क्या। धेरै ठाउँमा पानी परिरहेको छ मैले सुनेअनुसार है। साझाले चाहिँ निःशुल्क बस सेवा दिइरहेको रहेछ, त्यो राम्रो लाग्यो निःशुल्क बस सेवा। पसल भर्खर खुल्न थालेका छन्, दसैँ सबै टिका लगाइसक्यो, फर्किन्छ यहाँबाट कति मान्छे आउनु यार। दसैँ रमाइलो साथ गयो होला, आजबाट दसैँ गयो भन्ने बेला भइसक्यो। लाजिम्पाट, बालुवाटार, राष्ट्रपति भवन तिन ठाउँ। त्यो मोबाइल पनि गति छैन यार, त्यो एकपल्ट कालो देखाउँछ, एकपल्ट उज्यालो देखाउँछ, एकपल्ट कालो देखाउँछ, एकपल्ट उज्यालो देखाउँछ, के भएको मोबाइल त, के गर्नु, यसरी काम चलाउनु परिरहेछ। किन मलाई अलिक कुनै दिन होइन त ठुलो मोबाइल। हाम्रो सम्माननीय माननीय प्रधानमन्त्री शेरबहादुर देउवा आए जस्तो छ है। गाडी चिल्लो चिल्लो गाडीहरू सरर साइडमा अगाडि कुदिरहन्। एक्सक्युज मी सर, म यहाँ टिका लाउनुको लागि आएको राष्ट्रपतिसँग। त्यहाँनिर कुरो बुझ्दा यसो लाइनमा बस्नुपर्ने जस्तो कुरा आयो एकछिन, सायद पछि भद्रगोल हुन्छ भनेर होला, भिडभाड हुन्छ भनेर होला, गएर एकछिन लाइनमा बसिदिनु पऱ्यो नि त होइन त, केही छैन, रेडी हो हामी। म चाहिँ यसो यहाँको दृश्यहरू क्याप्चर गरिरहेको छु है, एकदमै राम्रो छ यहाँको डेकोरेसन, सजावट एकदमै राम्रो छ। आज दसैँ स्पेसल त होला सायद, सधैँ त्यस्तो हुँदैन होला। फोटोहरू हान्दै रमाइलो गर्दै यहाँबाट देखिरहेको छ राष्ट्रपति कार्यालयको सही भ्यू। टिका लगाएर आयो गाइज, स्याउ खाँदै भोक पनि लाग्थ्यो, स्याउ खान पाइयो। यो अब चाहिँ फर्किँदैछु, पानी पर्ला कि भन्ने डर पनि लागिरहेछ। पानी पनि केही छैन, कसो लाग्यो जमरा यहाँ छ।
जब खस्यो कि भनेर गोजीमा राखेको थिएँ, कुराकानी त्यही हो। म चाहिँ हेरेर जानुपर्छ। टिका लगाएको फोटो चाहिँ खिच्न पाइएन। हजुरसँग टिका लाउनु पाउँदा खुसी लाग्यो भनिरहेको थिएँ मैले। धन्यवाद, धन्यवाद राष्ट्रपतिबाट। त्यो चाहिँ अहिले हर्सिलपुरमा त्यही हो मेन कुरो। त्यसपछि म चाहिँ खुसी लाग्यो आज। एक्सपेक्ट गरेको थिइनँ मैले राष्ट्रपतिको टिका लाउँछु होला भनेर, तर समय पछि त्यो जुरायो, टिका लाउन पाइयो, खुसी लाग्यो, त्यही हो कुरो। अब चाहिँ म रुमतिर फर्किँदैछु। आज भिडियो लामै भएर सायद। Today guys, bye bye, see you again. भेट्दै गरौँला, कुरा गर्दै गरौँला, भिडियो हेर्दै गर्नु है त। सब्सक्राइब ठोक्नु पऱ्यो। Bye bye.